परिवारसँगै पोखरा घुम्न गएका श्रीमान रक्सीले मातेर बाटैमा ढलेपछि सानी छोरी र श्रीमतीको भयो बिचल्ली। काखमा छोरी च्यापेर डाको छोडेर रोएको श्रीमतीको दृश्यले सबैलाई बनायो भावुक। दर्शकवृन्द, कति खुसी थिएन होला ती श्रीमती जब श्रीमानले घुम्न जाउँ भन्दै पोखरा लगे, तर जडिया श्रीमान परेपछि कसको के नै लाग्छ र उनको खुसी आँसुमा बदलियो। बाटोभरि तमासा बन्यो। रामपुर तालमा श्रीमानले रक्सीले मातेर लाज मर्दो हरकत देखाए। श्रीमानको त्यो हरिबिजोगका कारण काखमा सानी छोरी च्यापेर श्रीमती डुङ्गामा रोइरहेको यो भिडियोले सबै छोरी मान्छेहरूलाई भावुक बनाएको छ। पोखराको चर्चित पर्यटकीय स्थल रामपुर तालमा परिवार लिएर घुम्न आएका पुरुष रक्सीले मातेर सडकमै लाज मर्दो हरकत देखाएका छन्। अत्याधिक मदिरा सेवन गरी होहल्ला गर्दै तमासा देखाएपछि श्रीमती र छोरीको रुवावासी भएको छ। सार्वजनिक भएको भिडियोमा पनि देख्न सकिन्छ ती युवक आफू एक्लै उभिन सक्ने अवस्थामा नै छैनन्। लडेका उनलाई केही मान्छे उठाउन भन्दै गए, तर रक्सीमा मातेका उनले उठाउन आएका मान्छेलाई नै उल्टै पिट्न थाले। यतापट्टि डुङ्गामा बसेकी श्रीमती प्लिज मलाई घर छाडिदिनु भन्दै रुँदैछिन्। उनी डराएकी जस्ती पनि देखिन्छन्। यो दृश्यले मुटु नै चिसो बनाएको छ। खुसीका लागि सुरु भएको पारिवारिक घुमघाम अन्तत पीडादायी दृश्यमा बदलिएको छ भन्दै धेरैले सामाजिक सञ्जालमा प्रतिक्रिया जनाइरहेका छन्। रक्सीले केवल एउटा मानिस मात्र होइन, सिंगो परिवारको खुसी नै बिगार्न सक्छ भन्ने टिप्पणीहरू समेत भाइरल बनिरहेका छन्। प्रत्यक्षदर्शीका अनुसार बिहानैदेखि मदिरा सेवन गरेका ती व्यक्तिले सार्वजनिक स्थलमै लट्ठ भएर अस्वाभाविक व्यवहार गरेपछि रमाइलोका लागि आएको परिवारको माहौल नै बिथोलिदिएको थियो। डुङ्गा चढ्ने र ताल घुम्ने जस्तो संवेदनशील क्षेत्रमा भएको उक्त घटनाले अन्य पर्यटकलाई समेत त्रसित बनाएको थियो। स्थानीयहरूले सार्वजनिक स्थलमा मदिरा सेवन गरी आउने व्यक्तिहरूलाई नियन्त्रण बिना प्रवेश दिँदा ठूलो दुर्घटना हुन सक्ने भन्दै चिन्ता पनि व्यक्त गरेका छन्। तालमा डुङ्गा चढ्ने बेलामा यस्तो अवस्थाको व्यक्ति भयो भने ज्यान नै जान सक्छ। रामपुर ताल व्यवस्थापन समितिले गेटमै चेक जाँच गरी मदिरा सेवन गरेका व्यक्तिलाई रोक्नुपर्छ, एक स्थानीय पर्यटक व्यवसायीले भनेका छन्। रामपुर ताल व्यवस्थापन समितिले घटनाबारे जानकारी पाएको र आगामी दिनमा सुरक्षा जाँचमा कडाई गर्ने प्रतिबद्धता जनाएको छ। समितिले मदिरा सेवन गरी आएका व्यक्तिलाई प्रवेश निषेध गर्ने विषयमा पनि छलफल भइरहेको जनाएको छ।